आज मैले हजुरहरूको लागि जाडोमा तातो तातो थुक्पाको रेसिपी लिएर आएको छु। जाडोमा तातो तातो थुक्पा खानुको मजा नै बेग्लै हुन्छ। यसरी थुक्पा बनाउनु भयो भने एकदमै मिठो र बनाउन पनि सजिलो हुन्छ। आज म हजुरहरूलाई सजिलो र मिठो हुने तरिकाले भेज थुक्पा बनाएर देखाउँछु। सबैभन्दा पहिला म चाउमिनलाई बोइल गर्छु। एउटा प्यानमा पानी बोइल हुन राख्ने। पानी बोइल भएपछि यसमा म आधा चम्चा जति नुन राख्छु, एक चम्चा जति तेललाई पनि राख्छु। यसले चाउमिनलाई एक आपसमा टाँसिन दिँदैन। अब यसमा हामी आवश्यकता अनुसार चाउमिनलाई राख्छौँ र 8 देखि 10 मिनट जति पकाउँछौँ। 5 मिनट जति बोइल गर्दा चाउमिन यस्तो हुन्छ। यो अझै पाकेको छैन। अझै 5 मिनट जति बोइल गरेपछि हाम्रो चाउमिन पाकेर रेडी हुन्छ। चाउमिनलाई हातको सहायताले थिचेर हेर्दा पाकेको नपाकेको थाहा हुन्छ। अब यसलाई हामी बाहिर निकालेर चिसो पानीले राम्रोसँग पखाल्छौँ, जसले गर्दा चाउमिन ओभरकुक हुन पाउँदैन र एक आपसमा टाँसिन पनि पाउँदैन। अब चाउमिनलाई साइडमा राख्ने र एउटा कराई बसाल्ने। कराई तातेपछि कराईमा 2 चम्चा जति तेल राख्नुपर्छ। तेल तातेपछि हाफ स्पुन जिरा पनि एड गर्ने। जिरा फुरेपछि यसमा हामी प्याजलाई एड गर्छौँ। मैले दुईवटा प्याजलाई काटेर लिएको छु। प्याजलाई गोल्डन कलर आउने गरी फ्राई गर्नुपर्छ। प्याज राम्रोसँग फ्राई भइसकेपछि अब यसमा हामी मसिनो गरेर काटेको टोमेटो एड गर्छौँ। आजकलको टोमेटो राम्रोसँग नपाक्ने भएकोले यसलाई एकछिन छोपेर सफ्ट हुने गरी पाक्न दिन्छौँ। हाम्रो टमाटर सफ्ट भइसक्यो। अब यसमा हामी सुक्खा मसलाहरू राख्छौँ। मैले राखेँ आधा चम्चा बेसार, 1 चम्चा जिरा धनियाँ पाउडर, नुन स्वाद अनुसार, 1 चम्चा रातो धुलो खुर्सानी, थोरै गरम मसला पनि एड गर्छु। मसलालाई हामी एकछिन तेलमा पाक्न दिन्छौँ। मसलाहरूलाई तेलमा मजाले फ्राई गर्नुपर्छ। अब यसमा हामी अदुवा लसुनको पेस्ट राख्छौँ र यसलाई एकछिन चलाएर पाक्न दिन्छौँ। धरानमा थुक्पा बनाउँदा यसमा चना, केराउ, आलु छुट्टा छुट्टै पकाएर सर्भ गर्ने बेलामा मात्र एकै ठाउँमा राखिन्छ भने आज चाहिँ हामी यसलाई एकै ठाउँमा राखेर पकाउँछौँ, जसले गर्दा छिटो हुन्छ। यसमा मैले चना, केराउ र आलुलाई पहिले नै बोइल गरेर लिएको छु। चना, आलु र केराउलाई पनि मजाले मसला लाग्ने गरी फ्राई गर्नुपर्छ। मजाले फ्राई भइसकेपछि अब यसमा हामी आवश्यकता अनुसार कति बाक्लो वा पातलो खाने हो त्यही अनुसार तातो पानी एड गर्छौँ। यसमा हामी मसिनो गरेर काटेको हरियो धनियाँ पनि एड गर्छौँ र एकछिन 4-5 मिनट छोपेर पकाउँछौँ। अलिअलि चना, केराउ र आलुलाई पनि यसरी थिची थिची पकाउँछौँ, जसले गर्दा हाम्रो थुक्पाको सुप बाक्लो अनि स्वादिलो बन्छ। अब यसमा अझ मिठो स्वाद आउन 1 चम्चा जति सोया सस पनि राख्छु। यसलाई अझै 2-3 मिनट छोपेर पकाउँछु। हाम्रो थुक्पाको मिठो अनि स्वादिलो सुप रेडी भइसक्यो। मैले चाहिँ थुक्पालाई यसरी सर्भ गरेको छु। सबैभन्दा पहिला एउटा भाँडामा चाउमिनलाई राख्छु। अब यसमाथि हामीले तयार गरेको तातो तातो सुपलाई पनि राख्छु। अब यसमाथि म मसिनो गरेर काटेको प्याजलाई पनि एड गर्छु। हरियो प्याजको पात पनि एड गर्छु।
मसिनो गरेर काटेको हरियो धनियाँ पनि एड गर्छु। हरियो खुर्सानी पनि राख्छु। यसमा छुट्याउनै नहुने चाहिँ एउटा कागती पनि हो। कागतीलाई माथिबाट निचोरेर राख्दा यसको स्वाद अझ बढ्छ। थुक्पा बनाउँदा चाहिँ यसमा टमाटरको अचार पनि माथिबाट राखेर सर्भ गरिन्छ, तर मैले आज डल्ले खुर्सानी र टिमुरको अचारलाई माथिबाट राखेर सर्भ गरेको छु। तपाईहरू पनि यसरी नै जाडोमा घरमै मिठो थुक्पा बनाएर खान सक्नुहुन्छ। Thank you for watching.